म चाहिँ आज फापर पिस्न गइरहेको छु है साथीहरू। अनि आज फापर पिसेर ट्याक्क लगर हालेर खाइन्छ। अनि यी फापरको दाना यस्तो हुन्छ। अनि ट्याक्क पारी यसरी दल्छु म। हुम्लातिर चेली बुहारीले होइन, बिहानै 3 बजे 4 बजीतिर उठेर अनि यसरी फापर पिनेर होइन, अनि फेरि यसलाई चालेर अनि यसको लगर हालेर अनि घर फ्यामिली होइन, घर परिवार सबैलाई उगाउनु पर्ने के, खाना गर्नुपर्ने। अनि कति दुःख के, पहिला पहिला त लास्टै दुःख हुन्थ्यो, आजभोलि चाहिँ त्यति दुःख छैन। दुःख त छ, पहिला जस्तो अब चामलहरू तलतिरबाट सामान नआउने, सबै अर्ग्यानिक मात्रै खानुपर्ने होइन, लास्टै दुःख के, पुरै छोड्नु। अनि फापर पिन्न चाहिँ सिक्नुपर्छ है, अनि मती पनि चाहिन्छ। हेर्नु हात यस्तो हुन्छन्, राता हुन्छन्, पुरै फोका उठ्छन्। अनि एकदमै मती हुनु पर्यो, अनि सिप हुनु पर्यो। सबैजनाले भन्नुभएको हुन्छ क्या फेसबुक कमेन्टमा होइन, अनि मैले काम गरे बहिनी रहर मान्नु भएको हुन्छ क्या। अनि मलाई पनि एउटा केटा बनाइदिनु न, म हुम्लातिर बिहा गर्ने थिएँ बहिनी भनेर पुरै कमेन्ट गर्नुभएको हुन्छ। बिहा मात्रै गर्ने होइन क्या, बिहा मात्रै गरिन कहाँ हुन्छ र, यहाँको काम नसिक्यो भनेपछि त कहाँ के छर्रा रहेछ कि हो, कैलाली पाली छोरी रहेछ क्या भन्छ नि यहाँ त। भ्याली नापाई रतन पताई राजा देऊ कि छोरा भन्छन्, थाहा छ कि। त्यही भएर काम चाहिँ सिक्नुपर्छ, हुम्लाको काम सिक्नुपर्छ साथीहरू। यो चाहिँ जातो हो, यो मौरा घारो हो। म मह पनि तान्छु, यही त हजुरलाई थाहै होला। मह तानेर ट्याक्क पारिन खाइन्छ होइन। यो चाहिँ जातो हो। यो जातोमा त्यति फापर पिस्यो भने अलिक चिछरो हुन्छ, त्यही भएर चल्लौटामा पिस्नुपर्छ। यी त हामीहरूका ब्युटी पार्लर जस्तै हुन् क्या, ब्युटी पार्लर त बेला बेला मेकअप गर्न होइन, फेस केयर गर्न गइरहनुहुन्छ नि, लिपपोत गर्न, हो त्यस्तै हो क्या यहाँ पनि। यो बेला बेला हामीले यसको दर्शन नलियौँ भने त यहाँ के खाने भन्ने हुन्छ साथीहरू। अनि त्यस्तो हुन्छ। यहाँ फेरि पुरै यो उही आइसकेको छ त, अनि दाना जस्तो छ भन्नुहुन्छ होइन। अनि यस्तो हुन्छ क्या, यो यस्तै ओह्राउँछ हेर्नु त। अनि अहिले चाल्यो भनेपछि अनि यति राम्रो पिठो आउँछ, यो चाल्नुपर्छ। तर यो दाना जस्तो मानिन्छ खोस्टा, अनि यसले पिसेर भित्रको पिठोभरि आइरहन्छ। यो चाहिँ फोइँदैन, यो चाहिँ नपिस्या भए फोइँदैन होइन। अनि पिसेको चाहिँ मजाले जान्छ भुस, चाल्नुपर्छ। यस्तै छ साथीहरू, दुःख हुम्लातिर लास्टै दुःख गर्नुपर्छ। चेली बुहारीलाई सुख छैन हुम्लातिर। अझ त आजभोलि अलिअलि घाम लागेको छ, नत्र त कोदो एक रुम्टा एक खरामा एक गरामा होइन, कोदो गोड्न तिन चार पटक जानुपर्छ क्या। अनि लास्टमा सब झार फाली फालिन होइन, तिन चार पटक गोडिसक्यौँ भनेपछि अनि लास्टमा फेरि पाक्दाखेरि अझ त्यो झार उदेल्छौँ क्या, झाला हाल्ने भन्छौँ। कति दुःख हुन्छ कुरै छोड्नु क्या, कतिलाई गोरी खाने। ए पछि त्यो घाम पनि सँगै कुहिजान्छ गोड्नाले त। माटोमा बसी बसी गोड्नुपर्ने, पानीमा गोड्नुपर्ने, कम्ता समस्या हुन्छ साथीहरू, गाह्रो छ। यो चाहिँ लगर पनि बन्छ अनि ढेस्सु पनि बन्छ। एउटा गेरो पनि फुत्क्याउनु हुँदैन फेरि साथीहरू, यति दुःख गरिन उ गरेको छ। लगे फापर हो, एउटा गेरो पनि फुत्क्याउनु भएन। दल्नुपर्छ। है, हात हेर्नु त कति रातो भएको के।